हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई मैले के कसरी माता लक्ष्मीको पूजा गरेँ भनेर तपाईहरूलाई देखाउँदैछु है साथीहरू। यो भिडियो चाहिँ नि मैले भोलिपल्ट बिहान लिएको तस्बिर हो, किनभने हिजो म राति ड्युटीबाट आएर हतार हतार लक्ष्मी भगवानको पूजा गरेको थिएँ। के कसरी त्यो तपाईँहरूले अहिले भिडियोमा हेर्नुहुन्छ। म यसपालि एकदम नराम्रो तरिकाले झुकिएँ के साथीहरू, किनभने लक्ष्मी पूजा त मैले मङ्गलबार आज सम्झिएको थिएँ, त्यसैले मैले आजबाट नै बिदा लिएको थिएँ। किनभने भाइटिका बिहिबार भएको भएर आज लक्ष्मी पूजा होला भनेर बिदा लिएको थिएँ। तर लक्ष्मी पूजा त सोमबार नै परेको रे। मैले सोमबार त मेरो डबल सिफ्ट थियो, तर मैले मिलाएर 8 बजेसम्म मात्रै मेरो ड्युटी भयो। अनि त्यसपछि म ड्युटीबाट आएर हतार हतार किनमेल गर्दै आएँ। अनि मैले भगवान् लक्ष्मीलाई राति 10 बजे भित्राएको थिएँ है साथीहरू। जे होस्, परदेशको भूमिमा होइन, आफूले चाहे अनुसारको गच्छे अनुसार, आफूले भ्याए अनुसार, आफूले जाने अनुसार मैले माता लक्ष्मीको पूजा गरेँ। जे जसरी, तर जे होस् रमाइलो भयो, परिवारसँग बसेर मनाएँ। बितेका दिनहरूको पनि याद आयो, झझल्को आयो, दुःख लाग्यो, यस्तै हो जिन्दगी भनेर आफूलाई आफूले पनि सम्झाएँ। र मेरो लक्ष्मी पूजा यस्तै तरिकाले भयो यो 2082 साल। आशा छ तपाईँहरूको पनि राम्रै भयो होला लक्ष्मी पूजा साथीहरू भन्दै अब तपाईँहरूलाई मेरो लक्ष्मी पूजा के कसरी भयो भनेर देखाउँदैछु। त्यसकारण चाहिँ मेरो भिडियोतिर लागौँ है त साथीहरू। ल साथीहरू, मैले लक्ष्मी पूजाको लागि यसरी भाँडाहरू सबै मस्काएर यहाँ सजी सजावट गरेर सुकाउन राखेको छु। मैले त त्यही पिताम्बर, कागती, सरफ अनि त्यो डिसवास लिक्विड राखेर नै माझ्ने गर्छु। मलाई त्यो हर्पिक राखेर माझेको मन पर्दैन। अब त्यो जुन कामको लागि भनेर बनाइएको छ, अब त्यही कामको लागि नै प्रयोग गरेको राम्रो जस्तो लाग्छ मेरो विचारमा। अब किनभने अब टोयलेट बाथरुमको भाँडामा त हामी केही युज गर्दैनौँ। औ यो टोयलेटको भाँडा, यो बाथरुमको भाँडा यसो छिछि बाहिर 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 राख राख भनेर भन्छौँ होइन, हामीहरूले त्यसो भन्छौँ। भनेपछि त अब भगवान्को लागि त कहाँ त्यो जे जस्तो भए पनि त्यो उसमा त बनाएर ए सरी त्यसमा गर्ने जस्तो लाग्छ कि मेरो विचारमा। अनि म युज गर्दिनँ, आफ्नो आफ्नो विचार होइन, त्यो तपाईँहरूको विचार मेरो विचारमा चाहिँ नि मलाई मन पर्दैन। अनि त्यो अनि के एउटा कुरा साथीहरू, नुन राखेर पनि माझेको मलाई मन पर्दैन है। हामी व्रतमा त नुन बारेर दिनभरि नुन बारेर होइन, अनि नुन नखाएर अनि भगवान्को पूजा गर्छौँ भनेपछि त अनि नुन राखेर पनि मन पर्दैन। त्यसैले अलिकति बेहोरा नराम्रो छ कि रहर दिदीको सबै त्यसो त्यस्तो सोच्छु कि। अनि यसरी मैले माझेर टलक्क टल्काएँ मेरो तर्फबाट। योभन्दा बढी मैले माझ्नु सकिनँ साथीहरू। अनि मैले सबै भाँडाहरू पनि सफा गरिनँ कि, ए कता कता गर्ने थाक्छु कि, एकदम एक्लै छु। अनि मलाई चाहिने चाहिने लक्ष्मी पूजामा चाहिने चाहिने भाँडाहरू मात्रै मैले यसरी माझेर राखेको छु। अनि एउटा कुरा, अनि यो के भन्छ यसलाई, मानापाथी यो के भन्छ नि होइन, यो चाहिँ माझ्नु हुँदैन अरे कि, म त माझ्नु भनेर निकालेको थिएँ। अनि रहर भेनाजुले खै मैले त यो कहिले पनि माझेको थाहा पाएन भन्ने जस्तो कुरा गर्नुभयो कि, कहिले पनि गाउँघरमा माझ्दैन थियो भनेर भन्नुभयो। अनि मैले माझिनँ। यो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो भन्नुहोस् है। मानापाथीहरू माझ्दैन अरे हो, मैले चाहिँ नि यसरी टलक्क टल्काएर राखौँ भनेर भनेको। अनि र भेनाजुले होइन हौ मामु, मानापाती त माझ्दैन भनेर भन्नुभयो कि। अनि त्यही भएर ल साथीहरू, तपाईँहरू सम्पूर्णलाई दीपावली तिहारको शुभकामना। आज काग तिहार, बाहिरबाट कागले पनि कहाँ कहाँ गर्दैछ। अब यो भिडियो चाहिँ नि अब कहिले मैले राख्छु अनि हेर्नु होला है त। बाई बाई अहिलेलाई। जय लक्ष्मी माता, मनोकामना पुरा होस्। जानी नजानी हजुरको पूजा गरेको छु, भुलचुक भएमा क्षमा दिनुहोस्।
यहाँ।
ल आरती उता भगवान्लाई आऊ कुटनामा।
ए यो
मजासँग यहाँ पनि मजासँग खिच्छ बाबु, मजासँग खिच्छ।
Lighting is not the best.
टिका लाउनु न माथि सप्लाईमा कता। ल तिमीहरू त कन्या हो,
माइजूलाई पनि धेरै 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 माइजू
के को कन्या हुनु?
कन्या कन्या त होइन, चेली हो नि लक्ष्मी।
माइजूलाई पनि ह्याप्पी लक्ष्मी लक्ष्मी
अब।
ल आऊ, ल के माने आउनु।
भयो ल।
हुन्छ माइजू।
ल हस्,
खै हामी फुल दिनु पर्छ र तपाईँलाई के पर्दैन? फुल दिनु
पर्दैन भयो। ल अब तिमीहरू त्यहाँ के
पर्दैन भयो।
ल भयो। ल तिमीहरू आफै आफै खाऊ, के के मनपर्छ।
हुन्छ माइजू।
हाम्रो
पूजा गरेर गर्नु, म खिचिदिन्छु।
होइन ठिकै छ यसरी।
ए म बोलेको आएन, छिटो छिटो बोल्छु फेरि।
उता हाल्ने अब।
दामी बज्यो भयो यहाँ पो। आमा लु खानु, म त एउटा क्या खाइहाल्छु, म त एउटा खान्छु अनि एउटा खान्छु यस्तो।
अँ खाऊ,
माइजू खाएँ
अँ खाऊ खाऊ, जे जे मनपर्छ त्यो आफै झिकेर खाऊ।
भूमि ओइ आऊ।
म त यहाँ एकछिन न, मेरो त खालि टिकटक हुन्छ।
बहिनी झर्ना अनि जमुना दिदी अनि मायालु साथी कृष्ण गुरुङ सबैजनाले हेर्नु त मैले लक्ष्मी पूजालाई यसो पूजा गर्नको लागि दुई चारवटा फुल ल्याइदिनुहोस् न भनेर रिक्वेस्ट गरेको थिएँ। यति धेरै फुलहरू ल्याइदिनु भएको छ आज लक्ष्मी पूजा गर्नुको लागि। लक्ष्मी माताहरूले तपाईँको कल्याण गर्नुन्, तपाईँहरू सबैको कल्याण गर्नुन्। Thank you very much यो मायाको लागि। यसपालि मेरो सयपत्री फुल नै थिएन, तपाईँहरूले दिनुभएको फुलहरूबाट मैले लक्ष्मी माताको पूजा गर्न पाएँ। Thank you very much मेरो दिदीहरू, साथी, मेरो प्यारी बहिनीलाई।